अबको पालो एभिन्यू च्याट बिजनेस। झापाको मेचीनगरबाट भारतबाट भन्सार छली गरेर ल्याइएको ठूलो परिमाणका अवैध सामान बरामद भएको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले विशेष सूचनाका आधारमा सञ्चालन गरेको खानतलासीका क्रममा लाखौं रुपियाँ बराबरका लत्ता कपडा, कस्मेटिक तथा हार्डवेयरका सामग्री फेला पारेको हो। झापाको मेचीनगर नगरपालिका 7 सुन्दर टोलीस्थित कोपिला तामाङको घरबाट भारतबाट अवैध रूपमा भित्राइएको ठूलो परिमाणको सामान बरामद गरिएको हो। विशेष सूचनाका आधारमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको संयुक्त टोलीले मंगलबार राति घरमा खानतलासी गर्दा लत्ता कपडा, कस्मेटिक तथा हार्डवेयरका विभिन्न सामग्री फेला परेको हो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नेपाल राष्ट्र बैंकको सञ्चालक समिति एकजना महिला सहित 7 सदस्य बनाउन सहमति जुटाएको छ। मंगलबार समितिमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा 9 सदस्यीय सञ्चालक समिति प्रस्ताव गरिएकोमा पूर्ववत रूपमा नै 7 सदस्यीय समिति बनाउन सहमति जुटेको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थामा विविधीकरण हुनु राम्रो भए पनि धेरै मानिस थप्दा व्यक्तित्वहरूको टकराव हुने जोखिम रहने बताए। त्यस्तै उनले विधेयकमा नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हटाउँदा नेपाल राष्ट्र बैंक र सरकारबीच समन्वयको लागि अर्थ सचिवको उपस्थिति अनिवार्य रहनुपर्ने धारणा राखे। योग्यता र कार्य अनुभवको दायरामा उच्च नैतिक चरित्र, स्नातकोत्तर तहको शिक्षा अनिवार्य हुनुपर्ने भन्दै अर्थमन्त्री वाग्लेले कार्य अनुभवको परिभाषा धेरै कडा नबनाई खुकुलो र व्यावहारिक बनाइनुपर्नेमा जोड दिए।
नेपाल सरकारले प्रत्यक्ष निर्देशन दिन सक्ने बुँदा हामीले हटायौँ भने यसमा त्यो इन्टरफेरेन्सका कुराहरू पनि चाहिँ जान्छन् र त्यस मानेमा अर्थ सचिवको उपस्थिति चाहिँ झन अनिवार्य हुन जान्छ। संस्थानहरू डिसफङ्सनल भएका धेरै उदाहरण छन् र व्यक्तित्वको टकरावदेखि लिएर यी विषयहरू पनि प्रधानताका साथ आउने भएको हुनाले यसमा चाहिँ आजसम्म सार्वजनिक संस्थाहरूमा सापेक्षिक रूपले अब्बल मानिएको राष्ट्र बैंकमा हामीले धेरै चलाउनुहुन्छ जस्तो लाग्दैन।
अर्थमन्त्री वाग्लेले राष्ट्र बैंक विशिष्टीकृत संस्था भएकाले नातावाद वा राजनीतिक भर्ती केन्द्र बनाउन नहुने बताए। मुलुकको मौद्रिक तथा वित्तीय प्रणालीलाई थप सुदृढ, विश्वसनीय र समय सापेक्ष बनाउन वाञ्छनीय भएकाले राष्ट्र बैंक ऐनलाई संशोधन गर्न उक्त विधेयक तर्जुमा गरिएको अर्थ मन्त्रालयले जनाएको छ।
हामी।